2 वर्षको अवधिमा देश के भइरहेछ, भ्रष्टाचार कसरी बढिरहेछ, 5 वर्षको अवधिमा कति चाहिँ युवाहरू विदेशमा जानु पर्यो, ती विदेशमा गएकाहरूको चाहिँ हिसाब हुन्छ हुन्न?
आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो।
यो घटनामा कुनै एउटा पक्षलाई दोष दिएर सरकार उम्किन पाउँदैन भन्ने हाम्रो त्यो एक किसिमको ठम्याइ पनि छ।
सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। त्यस कारणले लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्। चैत्र 15 गतेको जुन खालको घटना चाहिँ यहाँ काठमाडौँमा देखियो त्यो पहिले नै थाहा थियो। के थाहा थियो भने तपाईँ चाहिँ अब त्यो जुन जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक तपाईँ चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त।
चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ मैले जवाफ दिनको लागि त मसँग समय छैन, तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने अब कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ नि डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, मभन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन? बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थिपञ्जरलाई फाँसीमा चढाए। त्यस कारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। ए अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास बर्साइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्। धेरै धेरै धन्यवाद।
आज सदन र संसदीय अभ्यासको बारेमा जुन एक किसिमको सरोकार उठ्यो यहाँ, त्यो जुन असन्तुष्टिहरू भयो, त्यस्तो किसिमको असन्तुष्टिप्रति हाम्रो पनि समर्थन छ। सदनलाई एउटा शालीन, भद्र र संसदीय प्रणाली संविधान कानुन अन्तर्गत अभ्यास गरियोस् भन्ने हाम्रो पनि अनुरोध छ। तर त्यो अनुरोध गर्दै गर्दा म तात्कालीन प्रधानमन्त्री प्रचण्डज्यू रोस्टममा गएर बोल्दै गर्दा अहिलेको सत्ता पक्षबाट भएको अराजकता पनि उहाँहरूलाई सम्झेर सुध्रिने सुझाव पनि दिन्छु कि त्यो बेला चाहिँ तपाईँहरूले के गर्नुभएको थियो र आज एउटा सांसदले गर्दै गर्दा तपाईँहरूलाई क्षम्य भएन। हामीलाई पनि त्यो बेला भएको थिएन, आज पनि भएन। हामी त्यो बेला पनि विरोध गऱ्यौँ, आज पनि विरोध गर्छौँ। त्यस्तो नगरिदिनुहोस्, त्यो हामी सिक्न चाहँदैनौँ भनेर। प्रधानमन्त्रीजी आज आएर बोल्नुभयो, उहाँको प्राथमिकता विदेश भ्रमणमा धेरै थियो। हाम्रो सुन्ने इच्छा र हाम्रो आकाङ्क्षा र हाम्रो अपेक्षा यो अहिले भइराखेको राजनीतिक जुन तरलता छ, सदनमा प्रश्नहरू छ, त्यता बढी केन्द्रित भइदिनुहुन्थ्यो कि भन्नेतिर थियो। तर खैर, हामी अर्को मौका कुरौँला। आज मौन बस्यौँ तर चुप लागेर चाहिँ बस्दैनौँ। प्रश्न यथावत रहनेछ र प्रश्न जीवित रहनेछ। अस्तिको चैत्र 15 को घटनामा पत्रकार सुरेश रजक र कीर्तिपुरका 29 वर्षीय सबिन महर्जनप्रति श्रद्धाञ्जली छ, परिवारप्रति समवेदना छ र यो घटनामा कुनै एउटा पक्षलाई दोष दिएर सरकार उम्किन पाउँदैन भन्ने हाम्रो त्यो एक किसिमको ठम्याइ पनि छ। हाम्रो ठम्याइ किन छ भने अघि प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा स्वीकार्नुभयो कि पूर्व तयारी पर्याप्त थिएन भनेर। उहाँले स्वीकार्नुभयो भनेपछि सरकारले अब त्यो स्वीकार्दैमा त हुँदैन होला। दुईजनाको त ज्यान गइसक्यो, करोडौँको क्षति भइसक्यो। अनि उहाँले एक ठाउँमा सार्वजनिक कार्यक्रममा 10-15 हजार मान्छे त ओहोरदोहोर गरिरहन्छन्, त्यसलाई ठुलो कुरा नबनाऊ भनेर भन्नुभयो। त्यही दिन आन्दोलनको दिन गृह प्रशासनका प्रवक्ताले, गृह मन्त्रालयका प्रवक्ताले 4000 मान्छे मात्र थियो भन्नुभयो। 10-15 हजार त ओहोरदोहोर गरिरहन्छन् भन्ने प्रधानमन्त्रीको गृह प्रशासनले 4000 किन सम्हाल्न सकेन? त्यो प्रश्न उठ्दैन, होइन? त्यो प्रश्न त उठ्छ नि। र अर्को कुरा, जुन सुरेश महर्जनलाई, सबिन महर्जनलाई गोली लागेको छ, ऊ ढुङ्गा हानिराखेको थिएन, ऊ हिँडेर फर्किराखेको थियो। सुरक्षाकर्मीतिर पनि अगाडि बढिराखेको थिएन, ऊ आफ्नो साथीभाइतिर फर्किरहेको बेलामा पछाडिबाट गोली हानेको छ। ऊ भागिराखेको पनि थिएन, दौडिराखेको पनि थिएन, ऊ सामान्य रूपले हिँडिराखेको थियो। छ्यापछ्याप्ती सञ्जालमा त्यो भिडियो पाइन्छ। अब यसमा प्रश्न उठ्नु पर्दैन। यसमा उच्च स्तरीय छानबिन आयोग हामी माग गर्दछौँ। र यसरी नै सुरेश रजकको जुन सामान्य रूपमा ऊ उभिराखेको देखिन्छ, त्यसको 10 मिनटपछि ऊ जलिराखेको देखिन्छ। र एभिन्युज टेलिभिजनमा काम गर्ने एक उसको सहकर्मीको भनाइअनुसार ऊ एउटा कोठामा कुनामा थचक्क बसिराखेको अवस्थामा उसको जलेको शरीर भेटियो।
एउटा कोठामा थुनिएको व्यक्तिको कुनामा गएर थचक्क कसरी बस्छ हो? त्यसमा शङ्का गर्ने ठाउँ त यथेष्ट छ। तसर्थ हामी यो चैत्र 15 गतेको कुनै एउटा पक्षलाई होइन, दुईटै पक्षलाई हामी जिम्मेवार रहन भन्छौँ। त्यो अराजकता, त्यो उदण्डताप्रति हाम्रो कदापि कतै पनि समर्थन छैन, त्यसको विरोधी हौँ हामी। हाम्रो प्रमुख सचेतकको गाडी जलाइयो, उहाँ बल्ल तल्ल त्यहाँबाट बस्नुभयो। जुन घरमा आगो लगाइयो त्यसको तेस्रो तल्लामा रहेको कम्प्युटर व्यवसायी हाम्रो कोशी प्रदेशको सदस्य हो रविन्द्र ओझा, उहाँको व्यवसाय पनि लक्षित गरियो। यहाँ कित्ता काट गर है, तिमीहरू कित्ता काट गर भनेर धेरै प्रश्न उठाउनुहुन्छ, तर त्यो दिनको प्रहारमा त हामीलाई लक्षित गरिएको छ, हामी लक्षित भएका छौँ। हाम्रो प्रमुख सचेतकको गाडी, हाम्रो प्रदेश सदस्यको व्यवसाय सबै लक्षित भएको छ अनि हामी असुरक्षित महसुस गर्दैछौँ। आज प्रधानमन्त्रीले अर्को एउटा कुरा भनेर जानुभयो कि एउटा कर्मचारीको सरुवा हुँदै गर्दा ऊ मन्त्रीप्रति लोयल हुने, कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे। राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ, कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो, त्यो दुईटा मध्ये एउटा कुरा हो। त्यो अवलम्बन हामी मान्दैनौँ। त्यसैले गर्दा मन्त्रीप्रति लोयल हुने प्रहरी कर्मचारी यस्तो छोडौँ संस्कार। यो सेपरेसन अफ पावर भन्छ, लोकतन्त्र मान्नुहुन्छ तपाईँहरू भन्ने सेपरेसन अफ पावर पनि मान्नुहोस्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
यो त्यसैले गर्दाखेरि म लोकतन्त्र मान्नुहुन्छ, गणतान्त्रिक भन्नुहुन्छ भने हामी पनि त्यही छौँ, हामी पनि मान्छौँ। तर यो अवसरवाद र राजनीतिक मिटर ब्याजीको अभ्यास गर्ने लोकतन्त्र र गणतन्त्र होइन। हामी निष्पक्ष, अनुशासित, संविधानले तोकेको गणतन्त्र र लोकतन्त्र मानेर आएको छौँ र हामी यो देशको हरेक कर्मचारीलाई देश, नागरिक, मतदाता, करदाताप्रति लोयल भइदिन भन्छु, कुनै मन्त्रीप्रति होइन। धन्यवाद।
मैले 79 सालको आम निर्वाचनपछि बसेको पहिलो संसदमै मैले भनेको थिएँ यही रोस्टमबाट।
राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गएको 15
अब लोकतन्त्र गणतन्त्रमाथि हिजो चाहिँ शासन गर्दै आएका आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नको लागि हिजोका चाहिँ शासकहरूले त्यो प्रयत्न त गरिरहन्छ। यो नेपालको मात्रै सन्दर्भमा कुरा होइन, संसारकै हामीले इतिहास हेर्दाखेरि हार चाहिँ उनीहरूले स्वीकार गर्दैन। त्यस कारणले खतरा कताबाट छ त भन्दाखेरि जुन साथीहरू, पार्टीहरू, नेताहरू लोकतन्त्रको लागि लड्नुभयो, गणतन्त्रको लागि लड्नुभयो, सत्ता र शक्तिमा आएपछि त उहाँहरूको चरित्र त्यस्तो त रहेन। त्यस कारणले लोकतन्त्र गणतन्त्रको लागि लडेका साथीहरूकै क्रियाकलाप, चरित्र, व्यवहार, नीतिका कारणले प्रतिगामीहरूले बारम्बार षड्यन्त्र गर्छन्, गणतन्त्रमाथि चाहिँ आक्रमण गर्छन्। यो लोकतन्त्र गणतन्त्रलाई फिर्ता गर्नको लागि, उल्टाउनको लागि निरन्तर कोसिस गर्छन्। यो संसारभरिकै इतिहासको नियम हो। मैले त्यति बेलै सतर्क बनाएको थिएँ। तर त्यसपछिका यो 3 वर्षको 2 वर्षको अवधिमा देश के भइरहेछ, भ्रष्टाचार कसरी बढिरहेछ, पाँच वर्षको अवधिमा कति चाहिँ युवाहरू विदेशमा जानु पर्यो, ती विदेशमा गएकाहरूको चाहिँ हिसाब हुन्छ हुन्न। त्यसो हुनाले अस्ति चैत्र 15 गतेको जुन खालको घटना चाहिँ यहाँ काठमाडौँमा देखियो त्यो पहिले नै थाहा थियो। के थाहा थियो भने तपाईँ चाहिँ अब त्यो जुन जनकमान्डर बनाएको मान्छेलाई अरू यो संसदभित्रका पार्टीहरूले पनि जनकमान्डर बनाएको होइन। पूर्वाञ्चलमा पहिले जनकमान्डर, त्यसपछि चाहिँ जनकमान्डर, अहिले पछिल्लो पटक तपाईँ चाहिँ शीतल निवासले जनकमान्डर भनेपछि अब त्यस्ता मान्छेले चाहिँ राजतन्त्र फिर्ता गरिदिन्छु भनेको भरमा हजारौँ मान्छे जम्मा हुने आश्चर्य त यो पो हो त। त्यस कारणले यस खालको गतिविधिबाट जुन खालको धनजनको क्षति भएको छ, मान्छेको चाहिँ अब यस खालको स्थिति देखिएछ, यसले हामीले के पाठ सिक्नुपर्छ भने कमसेकम हाम्रो बिचमा मतभेद छन्, तर यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिदिएको होइन। त्यस कारणले लोकतन्त्र गणतन्त्र पक्षधरहरू हाम्रो बिचमा प्रशस्तै मतभेद छन्। मतभेदका बावजुद पनि लोकतन्त्र गणतन्त्र बचाउने पक्षमा र यो लोकतन्त्र गणतन्त्रको नेतृत्व गरेका साथीहरू सचिनु, आत्मआलोचना हुनु र चाहिँ गल्ती कमजोरी भएका कुराहरूलाई देखेर जनताको अगाडि निर्भीक भएर आलोचना हुनुपर्छ र यस खालका गल्ती कमजोरी दोहोरिन हुन्न। होइन भने हामीले वर्षौँ लिएर लडेको चाहिँ लोकतन्त्र स्थापना गरेको गणतन्त्रलाई प्रतिगामीहरूले सकेसम्म त उल्ट्याउँछन् नि। यो त ठुलो दुस्साहस हो नि। काठमाडौँको तीन कुने जस्तो ठाउँमा हामीले हेर्दा हेर्दा यत्रो आँट गर्न सकेपछि यसबाट हामीले पाठ सिक्नुपर्छ र नेपाली जनतालाई पनि यो लोकतन्त्र गणतन्त्रले गर्न नसकेको काम एउटा पारिवारिक व्यवस्था जो हामीले विस्थापन गरिसक्यौँ, हटाइसक्यौँ, त्यसले समाधान गर्छ भन्ने जो भ्रम चाहिँ पालिरहेका छन् नेपाली जनताका बिचमा लोकतन्त्र गणतन्त्रवादी राजनीतिक पार्टीहरू व्यापक रूपमा देशव्यापी रूपमा सत्तामा शक्तिमा बसेका साथीहरूको पनि भण्डाफोर गर्नुपर्छ, आलोचना गर्नुपर्छ, उनीहरूलाई सुधार्ने शर्तमा।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस कारणले लोकतन्त्र गणतन्त्रको चाहिँ पक्षमा जनमत तयार गर्न चाहिँ कटिबद्ध भएर लाग्नुको विकल्प छैन। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीजीले बोलिरहँदा असाध्यै नमिठो ढङ्गले सम्माननीय प्रधानमन्त्रीजीमाथि अवरोध गर्ने, सिर्जना गर्ने जुन काम भयो, म हाम्रो दलको तर्फबाट र सिङ्गो संसदको तर्फबाट उक्त कार्यको निन्दा गर्दछु, भर्त्सना गर्दछु। र प्रधानमन्त्रीजीले संसदमा बोलिरहँदाखेरि संविधान, नियम कानुन, यो संसदको नियमावली, यी सबै कुरालाई मध्यनजर गर्दै प्रधानमन्त्रीजीले विपक्षी दलले उठाएका कतिपय विषयलाई पनि सम्बोधन गरिरहनु भएको थियो। तर असाध्यै असहिष्णु ढङ्गले प्रधानमन्त्रीमाथि जसरी अवरोध सिर्जना भयो, यो नेपालको संसदीय व्यवस्थाको इतिहासमा सम्भवतः आज एउटा कालो धब्बा पनि होला भन्ने मलाई लाग्छ सभामुख महोदय। तर हाम्रो संसदीय व्यवस्था यतिमा अतालिँदैन सभामुख महोदय। यस्ता धेरै कुरालाई पचाएर आएको, यस्ता धेरै कुरासँग जुझ्दै आएको यो संसदीय व्यवस्था। त्यसकारण यस्ता क्षणिक आवेग र उत्तेजनाबाट हामी कदाचित पनि विचलित छैनौँ। यो संसद विचलित छैन, हामी सिङ्गो लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू विचलित छैनौँ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गएको 15 गते अर्को एउटा पाशविक र निर्मम ढङ्गका केही घटनाहरू नेपालको काठमाडौँ राजधानीमा घटे। त्यस क्रममा एकजना श्रमजीवी पत्रकार सुरेश रजक, जो समाचार सङ्कलनको निम्ति असाध्यै ज्यान जोखिममा राखेर काम गरेका थिए, उनीमाथि आगो लगाइयो, उनी बसेको घरमा तल ताला लगाइयो र उनलाई निस्किन दिएन र घरभित्रै जलेर उनको मृत्यु भयो। सम्भवतः नेपालको इतिहासमा नभएको घटना यो घट्यो र म दुःख व्यक्त गर्दछु। सुरेश रजकप्रति सहानुभूति व्यक्त, खास गरिकन श्रद्धाञ्जली व्यक्त गर्दछु र यस्ता घटनाको म घोर निन्दा र भर्त्सना पनि गर्न चाहन्छु सभामुख महोदय। यही संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्छ। उहाँ चढेको गाडीमा आगजनी भयो र उहाँलाई नचिनेर होला सम्भवतः गाडीबाट निस्किन दिइयो, चिनेको भए के हुन्थ्यो भन्न सकिँदैन। सन्तोष परियार जसले एउटा लोकतान्त्रिक गणतन्त्रको यो सुन्दर फुलबारीमा आफ्नो व्यक्तित्व बनाउँदै हुनुहुन्थ्यो, एउटा राजनीतिक दलको प्रतिनिधिको रूपमा, उहाँमाथि उहाँ मृत्युको मुखबाट फर्किनु भयो। म हाम्रो दलको तर्फबाट मान्य सन्तोष परियारजीप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु सभामुख महोदय। हामी आज जुन बहस गर्दैछौँ नेपालको राजनीतिमा, फेरि नेपालको राजनीतिलाई पछाडि धकेल्ने, नेपालको राजनीतिलाई पश्चगमनतिर लाने एउटा कुत्सित मनसायबाट यस्ता कदमहरू हुँदैछन्। मैले सुन्दैछु कि अब फेरि एउटा संवैधानिक राजतन्त्र चाहियो, संवैधानिक राजा चाहियो। सभामुख महोदय, हामीले त यो अभ्यास गरेर आइसकेका हौँ। यो अभ्यास पटक पटक भएको नेपालको क्रान्तिमा, नेपालको राजनीतिक क्रान्तिमा सभामुख महोदय, राजा र जनताको बीचको सम्झौता, राजा र संसद बीचको सम्झौता पटक पटक भएको नभएको होइन, तर त्यो सम्झौता कसले भङ्ग गर्यो? इतिहास फर्केर हामी हेरौँ। 7 सालको सम्झौता 17 सालमा गएर कसले भङ्ग गर्यो? प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई जेलमा थुन्ने काम, जो जननिर्वाचित हुनुहुन्थ्यो, संसदको 2/3 बहुमत कमान्ड गर्नुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो? उहाँले संवैधानिक राजा मान्नुभएको थियो कि थिएन? जति बेला कम्युनिस्ट पार्टी 4 सिट मात्रै संसदमा थियो, हामी त्यही संसदमा थियौँ, हामीले के मानेका थियौँ र त्यो सम्झौता कसले भङ्ग गर्यो? इतिहास एकपल्ट फर्केर हेर्नुपर्छ सभामुख महोदय। पञ्चायतलाई जिताउनको लागि 37 सालको जनमत सङ्ग्रहमा के के भए? राजा फर्काउने नवराज सुवेदीको किताबमै त्यो लेखिएको छ। त्यो किताब हामी एकपल्ट पढौँ, कसरी पञ्चायतलाई जिताउने षड्यन्त्र भयो, जनताको आवाजलाई कसरी दमित गर्यो। यदि त्यस्तो नभएको भए नेपालको लोकतन्त्र अझै अगाडि जान्थ्यो। ती कुराहरूलाई छोडिदेऊ। म सम्माननीय सभामुख महोदय, इतिहास निर्मम हुन्छ, इतिहास निर्मम हुन्छ। हामी कम्युनिस्टहरू जो जन्मदै गणतन्त्रवादी हौँ, यसमा कुनै दुविधा छैन। तर 47 सालको जनआन्दोलनमा, जनक्रान्तिमा र त्यसपछिको संविधानमा संवैधानिक राजतन्त्रको व्यवस्था हामीले स्वीकारेका हौँ। त्यति बेला हाम्रो नेता कमरेड मदन भण्डारीले संसदमा पनि बोल्नुभयो र बाहिर पनि बोल्नुभयो। उहाँले भन्नुभयो एउटा राष्ट्राध्यक्ष चाहियो हो, ठिकै छ, हामी मान्छौँ। उहाँले भन्नुभयो संवैधानिक भएर बस्नुहोस्, हामी मान्छौँ, अगाडि जाउँ, मिलेर जाउँ, तर तपाईँले हात नलम्काउनुहोस्, आँखा नचम्काउनुहोस्, त्यो भयो भने सम्झौता भङ्ग हुन्छ भन्नुभएको थियो। त्यो सम्झौता 2058 सालको असोज 18 गते आएर त्यो सम्झौता भङ्ग भयो। अनि 61 साल माघ 19 गते यहीँ हुनुहुन्छ सम्माननीय त्यस बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाजी, उहाँलाई लगेर जेलमा थुनिँदा त्यो सम्झौता शेरबहादुरजीले भङ्ग गर्नुभयो कि ज्ञानेन्द्रले भङ्ग गरे?
हेर्नु पर्ला, कसैलाई रेकर्ड 21 79 रिपोर्ट उहाँले
यसपटक एकपटक हामी त्यो सम्झ्यौँ। आफ्नो सिद्धान्त गणतन्त्रवादी बनाएको एउटा कम्युनिस्ट पार्टी कसरी राजासँग सहकार्य गर्न आइपुग्यो, त्यो इतिहासमा कसैले नभुलौँ। संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थालाई आफ्नो आदर्श मान्ने नेपाली काङ्ग्रेस कसरी गणतन्त्रको पक्षमा आइपुग्यो, त्यो इतिहास कसैले नभुलौँ। पटक पटक यी सम्झौताहरू भङ्ग भएका छन्। हामीले भन्यौँ संविधान सभाको पहिलो बैठकबाट निर्णय हुन्छ, संविधान सभाको पहिलो बैठकले निर्णय गर्यो। आज फेरि केही कोणबाट होइन, संवैधानिक भएर बस्ने, बेलायत जस्तो भएर बस्ने, जापान जस्तो भएर बस्ने, थाइल्यान्ड जस्तो भएर बस्ने राजा खोजेको हामीले भन्दै कतिपय मान्यज्यूहरूले यहाँ पनि बोल्नुहुन्छ। हामीले त 47 सालको संविधानमा त्यो बेलायतको भन्दा, जापानको भन्दा, थाइल्यान्डको भन्दा पनि अझै एक्टिभ राजाको स्थान सुरक्षित गरेको हो नि। अब कता जाने, कुन राजा ल्याउने हो? यहाँ हामी राजावादी हौँ, हामीलाई समात थुन भनेर छाती पिटी पिटी राप्रपाको अध्यक्षज्यूले बोल्न पाउनुभयो यही संसदमा, सडकमा होइन सभामुख महोदय। म सम्झाउन चाहन्छु, 46 सालपछि छाती पिटेर बोल्न होइन सभामुख महोदय, बाबु आमा मर्दा मलामी जान नपाएका हामी यहाँ छौँ, यही संसदमा छौँ सभामुख महोदय। आफ्नै दाजुको आफ्नै दिदीको विवाहमा जन्ती जान नपाएका मानिस हामी यहीँ छौँ सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, उपनियम प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
यो कुरा पनि हेक्का होस्। आज तपाईँले छाती पिट्न पाउनु भएको छ नि, हो, यसकै निम्ति हो यो व्यवस्था। तपाईँले भन्न पाउनु भएको छ नि, यसकै निम्ति हो यो व्यवस्था। र आज सम्माननीय प्रधानमन्त्री बोल्दा तपाईँका दलका कतिपय मूर्धन्य नेताहरू उभिएको देख्दा मलाई असाध्यै लज्जित भएँ म।
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो।
जो मान्यजीले यो संसदमा ज्येष्ठ सदस्यको हिसाबले हामीलाई शपथ गराउनु भयो, त्यो मान्यजी उभिएको देख्दा, जो राष्ट्रिय पञ्चायतदेखिको सदस्य हो, अरू मान्य पनि राष्ट्रिय पञ्चायतदेखिको सदस्य हो, उहाँहरू उभिएको देख्दा मलाई चिन्ता लाग्यो।
यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्।
केही नयाँ हुनुहुन्छ, जोस छ, जाँगर छ। मलाई विश्वास थियो कि उहाँहरू यहाँ पढ्न आउनुभएको, यो संसदको एउटा विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ। तर आज मलाई लाग्यो पढ्न होइन, यो विश्वविद्यालय भत्काउन आउनुभएको रहेछ। यो विश्वविद्यालय भत्किँदैन, यो विश्वविद्यालय जनताको रगत पसिनाबाट बनेको विश्वविद्यालय हो।
यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ। र अर्को विनय हदै भिडियो सहित।
जतिसुकै बल गरे पनि यो भवन, यो विश्वविद्यालय, यसको आचरण, यसको व्यवहार, यसको पद्धति भत्किँदैन सभामुख महोदय। म उहाँहरूलाई त्यो भन्न चाहन्छु, हेक्का पनि म भन्न चाहन्छु। त्यसकारणले सभामुख महोदय, हामी एउटा सभ्य समाजमा जाँदैछौँ, 21औं शताब्दीको सभ्य समाजमा जाँदैछौँ। हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि, खास गरिकन संविधान सभाको पहिलो बैठकबाट घोषणा गरिसकेपछि त्यो पनि एउटा सम्झौता भएको हामीले अस्तिसम्म तत्कालीन राजा ज्ञानेन्द्रलाई धन्यवादै भनेका थियौँ। तपाईँले छोड्नुभयो, जनताको आदेश मान्नुभयो, ठिक छ, अब तपाईँ एउटा सम्मानित नागरिक भएर बस्नुहोस्, तपाईँलाई एउटा सम्मानित नागरिकको रूपमा मात्रै होइन, राष्ट्राध्यक्षको, पूर्व राष्ट्राध्यक्षको हिसाबले यो सरकारले, राज्यले तपाईँलाई सेवा सम्मान दिन्छ भनेर दिएको, तर त्यो सम्झौता पनि आज शीतल निवासमा बसेर ज्ञानेन्द्र शाहले भङ्ग गरेका छन्, निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? म सरकारलाई सोध्न चाहन्छु। सम्झौता भङ्ग भयो, उहाँले सम्झौता भङ्ग गर्नुभयो, उहाँले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो। तपाईँले यही शब्दमा आपत्ति गर्नुभयो, म 10 पटक भन्छु यो शब्द, निर्मल निवासबाट लफुङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो, तपाईँको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईँमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो, त्यो पनि म भन्न चाहन्छु। अनि नेपालको राजतन्त्र कस्तो थियो? सम्मान्य सभामुख महोदय, राष्ट्र जोगाउन राजा चाहियो। पृथ्वीनारायण शाह अनि बहादुर शाह पछाडिका राजाहरूले यो देशमा कुन राष्ट्र जोगाए? हाम्रो सिमाना कहाँ थियो? एकपल्ट हामी सम्झ्यौँ, आज हाम्रो सिमाना कहाँ छ? कसको कारणले? जेठीको छोरो राजा बनाउने कि कान्छीको बनाउने कि ल्याइतेको बनाउने कि ब्याइतेको बनाउने कि कसको बनाउने भन्ने नाउँमा दरबारभित्रको झगडाले देशको सिमाना खुम्च्याउने को? कालापानी, कालापानी 1962मा कालापानीमा भारतीय सेनाहरू बस्दा यो देशमा कसले शासन गरेको थियो? सुस्ता महेशपुर 62 ठाउँमा सीमाको विवाद छ आज, कसका पालामा थियो? कुन राष्ट्र जोगाउने? हामी पृथ्वीनारायण शाहलाई सलाम गर्छौँ। पृथ्वीनारायण शाह राजा थिएनन्, पृथ्वीनारायण शाह नायक थिए, त्यसकारण उनलाई मानेको। राजा भएको भए मान्य थिएन उनलाई, हामी नायक थिए त्यसकारणले मानेको। त्यसैले यहाँ के को राष्ट्र जोगाउन राजा चाहियो? कहाँ जोगाए? कुन सिमाना जोगाए? कुन नागरिकलाई सम्मानित ढङ्गले यहाँ बस्न दे? त्यसकारणले यस्ता थुप्रै बहस गर्नुको आज केही औचित्य छैन सभामुख महोदय। व्यक्तिगत रूपमा म जान चाहन्न। दरबार हत्याकाण्ड कसरी भयो? कोत पर्व कसरी भयो? भण्डारखाल पर्व कसरी भयो? यी सबै इतिहासका पानामा सुरक्षित छन्। के कोत पर्व हुँदा काङ्ग्रेस पार्टी थियो? कोत पर्व हुँदा एमाले पार्टी थियो? भण्डारखाल पर्व हुँदा कुन पार्टी थियो? दरबार हत्याकाण्ड हुँदा प्रधानमन्त्रीलाई छिर्न पनि नदिने दरबारभित्र हामीले देखेका छैनौँ। दरबार हत्याकाण्डको बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई लास हेर्न जान पनि दिएन, उहाँमाथि ढुङ्गा मुढा भयो, बहुदलीय व्यवस्थाको पक्षधरहरूमाथि ढुङ्गा मुढा भयो। त्यसका बावजुद पनि ज्ञानेन्द्रजी सम्झौता गर्नुहुन्छ भने ठिकै छ भनेर मानेको हो नि। एउटै कुरा पटक पटक अब हुँदैन, इतिहासले त्यसको छिनुफानु गरिसक्यो सभामुख महोदय। अब के को छिनुफानु फेरि, के को व्यवस्थाको खोजी फेरि? के हामी मेघना काटातिर जान खोज्या हो? हामी टेनिस कोर्टमा लुई चौधौँको टाउको काटेको दृश्यमा पुग्ने हो? हामी कहाँ जान खोजेको? हामी त्यसरी जाँदैनौँ, हामी संयम छौँ। यो देश सहिष्णु छ, यो बुद्धको भूमि हो सभामुख महोदय, यो पूर्वीय सभ्यताको भूमि हो। यो देशका नागरिकहरू, यो देशको राजनीतिक नेतृत्व दल त्यो तहको असहिष्णु छैन, त्यो तहको काम गर्न उद्देलित छैन। त्यसकारणले हामीले पटक पटक सम्झौता गरेर यसरी आएका छौँ। र अब फेरि अर्को फैसला गर्ने, यो मुलुकलाई जहिले पनि गिनीपिग बनाउने, हिन्दू राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। संविधानमा प्रश्न लेखेको छ धर्म के हो। सनातन धर्महरू जो परम्परादेखि चल्दै आएका छन् त्यसमाथि राज्यले सम्मान गर्छ भन्ने कुरा प्रश्न लेखिएको छ। हिन्दू राजा चाहियो, हिन्दू राज्य चाहियो। म भन्न चाहन्छु बहुसंख्यक हिन्दू समुदायको भावनामाथि खेलबाड नहोस्। यो देश बहुसंख्यक हिन्दूहरूको, साथै यो देशमा अल्पसंख्यक धार्मिक सम्प्रदाय पनि त्यत्तिकै सुरक्षित छ। कोही पनि हिन्दू असहिष्णु छैन। यहाँ हिन्दू धर्मका केही पुजारीहरूले हिन्दू धर्मलाई असहिष्णु बनाउन खोजिरहेका छन् र धार्मिक सम्प्रदाय बनाउन खोजिरहेका छन्। म भन्न चाहन्छु बुद्धिस्टहरूको निम्ति पनि यो सुरक्षित भूमि हो, इसाईहरूको निम्ति पनि सुरक्षित भूमि हो, मुस्लिमहरूको निम्ति पनि सुरक्षित भूमि हो, किराँत सम्प्रदायको निम्ति पनि सुरक्षित भूमि हो। त्यसकारणले हामी धार्मिक सहिष्णुतामा छौँ। यो कुरालाई भत्काउन खोजिँदैछ। म प्रश्न गर्न चाहन्छु, राजा मार्फत हिन्दू राज्य ल्याउने साथी हो, जब राजा ज्ञानेन्द्र सत्तामा आए नि हिन्दू धर्म छोडेको औपचारिक घोषणा गरेर विदेश पलायन भएको व्यक्तिलाई ल्याएर सबभन्दा माथिल्लो कार्यकारी पदमा राखेको इतिहास छैन तपाईँले। अनि के को हिन्दू धर्म जोगाउनुहुन्छ तपाईँ? सबभन्दा माथि धर्म परिवर्तन गर्न उक्साउनेहरूलाई ल्याएर सबभन्दा माथिल्लो पदमा राखेको होइन। अस्तिको इतिहास हो, भर्खरको इतिहास हो। त्यसकारण सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, यहाँ हाम्रा युवाहरूको केही भावनालाई गलत ढङ्गले परिचालन गर्न खोजिँदैछ। आज पनि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले विदेशमा चोरी पैठारी गरेर निकासी गरेर विदेशमा लगेर पैसा कमाएका मूर्ति बेचेका मूर्तिहरू मन्त्रालयले फिर्ता ल्याउँदैछ। म मन्त्री हुँदा पनि केही ल्याएको थिएँ मैले। यी कहिले गए? यी मूर्ति आज अमेरिकाको म्युजियममा कसरी पुगे? जर्मनको म्युजियममा कसरी पुगे? बेलायतको म्युजियममा कसरी पुगे? एकपल्ट इतिहास हेरौँ त, कसले बोकेर गए? कसलाई पासपोर्ट चाहिँदैन थियो? कसलाई मात्रै भिसा चाहिँदैन थियो आउन जान? आज राष्ट्रपतिलाई पनि पासपोर्ट चाहिन्छ, भिसा चाहिन्छ सभामुख महोदय। प्रधानमन्त्री भोलि थाइल्यान्ड जाँदै हुनुहुन्छ, उहाँलाई भिसा चाहिन्छ, पासपोर्ट चाहिन्छ सभामुख महोदय। कसको पालामा भयो? यो कुरा हामी नबिर्स्यौँ। सभामुख महोदय, म भन्न चाहन्छु, एकदमै राम राज्य भएको 1990 2047 सालमा नेपालको जिडिपी 3.6 बिलियन अथवा 4 खरब जति, आजको अवस्थामा 54 खरब जिडिपी, 50 बिलियन भन्दा पनि बढी जिडिपी आज छ।
संसदको परम्परा बमोजिम देशको प्रधानमन्त्री प्रश्न उठ्ने गर्ने कुरा
180 प्रति व्यक्ति आय भएको $180 आज $1400 को।
बोलिसकेपछि सवाल जवाब गर्ने कुरा अवसर।
अनि त्यस्तै म भन्न चाहन्छु, जम्मा 2047
त्यसैले आज
सालमा सिमेन्टको घर भएका मानिसहरू जम्मा 11% सिमेन्टको घर, अनि हाल जम्मा 56%।
प्रतिपक्षले मुद्दा बनाउने प्रहरीलाई पनि सभामुख महोदयबाट कमजोरी भन्ने कुरालाई
कच्ची सडक त्यति बेला 90%, आज जम्मा 20% मात्रै कच्ची सडक।
लागि सम्माननीय पूर्णतापूर्वक
पक्की घरमा बस्नेहरूको अवस्था त्यति बेला 11%, आज 40%।
स्वाभाविक छ।
यो के तथ्याङ्क हो?
नेपाली काङ्ग्रेस पार्टीले इतिहासको कुनै कालखण्डमा हिंसात्मक सङ्घर्षको नेतृत्व गरेको थियो।
स्वास्थ्यको हिसाबले आमा मृत्युदर, बाल मृत्युदर उल्लेख्य रूपमा घटेको कुरा हामीलाई थाहा छ।
सभामुखमा उभिएर ज्ञान दिँदै गर्दा नेता बीपी कि म प्रत्यक्ष रूपमा यी घटनाहरूमा मेरो आह्वान प्रत्येक
स्वास्थ्यको हिसाबले प्रति व्यक्ति आयको मैले कुरा गरेँ। विद्युत खपत जति बेला 47 साल थियो 227 मेगावाट, आज 3400 मेगावाट पुगेको छ। यो कसरी सम्भव भयो?
2046 सालमा नेपाली काङ्ग्रेस
जति बेला एकजना व्यक्तिले 34 किलोवाट बिजुली प्रयोग गर्थ्यो, आज 400 किलोवाट बिजुली प्राप्त गरिरहेको छ र प्रयोग गर्दैछ।
हत्या सिंहदरबारको अन्नपूर्ण होटलको आँगनमा भयो।
यो कसरी सम्भव भयो? विकास भएन, भ्रष्टाचार भयो, कुशासन भयो, विकास भएन भनिएको छ।
नेपाली संस्कृति हाम्रो तर
यदि विकास नभएको भए, भ्रष्टाचार मात्रै भएको भए, कुशासन मात्रै भएको भए यो कसरी सम्भव भयो सभामुख महोदय?
माफ माग्छु महोदय, उच्चतम नैतिक संस्कृति जुन बेलामा भएको आन्दोलनबाट जीवन गुमाएर युवाहरू एकातिर लग्नु
त्यस कारणले म जाँदा जाँदै सभामुख महोदय, हो हामी आफ्ना कमजोरीहरूप्रति पनि सचेत छौँ, सूचित छौँ कि राजनीतिक दलहरूको केही कमजोरी होला, हाम्रो व्यवस्थाले अझै जति गर्नुपर्ने त्यति गर्न सकेन होला, हाम्रो पुलिस प्रशासन, हाम्रो कर्मचारी प्रशासन, हाम्रो अन्य निकायहरू, राजनीतिक नेतृत्वले जति गर्नुपर्ने हो त्यति गर्न सकेन होला।
सम्मानित सभामुख महोदय, शहीद महमन्द र राज गरेको जनसमुदायले सूर्य श्रम सबैले दुःख सबै मानिस दलको पक्षले आरोप तोडफोड भयो, सबैले दुःख
त्यसप्रति हामी आत्मालोचित हौँला, तर यसको नाममा समाजमा जसरी वितृष्णा फैलाउने कोसिस भएको छ र पुरानो व्यवस्था ठिक छ भनेर समाजलाई धकेल्ने, नचाहिँदो एउटा राष्ट्रिय बहसमा मुलुकलाई प्रवेश गर्ने जुन कोसिस भएको छ, यो बिल्कुलै असम्भव हो, बिल्कुलै निन्दनीय हो।
नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो तर निर्मम दुखेन। आज मैले यो संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको रूपमा मलाई मलाई नेता दुष्ट भयो छ भने
सभामुख महोदय, म यहाँ अन्तिममा भन्न चाहन्छु, एकपटक सुरेश रजकको चित्कारलाई हामी सम्झौँ। ती सशस्त्र प्रहरी महिला जसले मलाई बचाऊ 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 भनेर बिचरा उनी रुँदै थिइन्, कसको आँसु नझर्ला सभामुख महोदय?
कुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा
के यही व्यवस्था ल्याउन हो? यस्तै अवस्था ल्याउन हो? म तमाम सुरक्षाकर्मीहरूलाई भन्न चाहन्छु, तपाईँको संयमताले जति क्षति हुनुपर्ने त्यति भएन, तपाईँले संयमता अपनाउनु भयो, त्यसप्रति सिङ्गो संसद हाम्रो सुरक्षा निकायप्रति धन्यवाद भन्छ, हामी धन्यवाद भन्छौँ।
व्यक्त गर्दछौँ। वक्तव्य अवसरको खोजी।
यो हो डेमोक्रेसीमा सुरक्षा निकाय।
म सम्मानका साथ आदरणीय प्रधानमन्त्री पृथ्वीनारायण शाह, जसको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपाल देश
तर ती महिला प्रहरी, सशस्त्र प्रहरीको चित्कार हामी एकपल्ट यो संसदले सुनौँ, ती भिडियो एकपल्ट ल्याएर सभामुख महोदय यहाँ राखौँ, देखाउँ।
भीमसेन थापालाई, वीर बलहर्षलाई स्मरण गर्न कारण
अन्तिममा सभामुख महोदय, नेपालमा राजतन्त्र थियो इतिहासमा, अब ल्याउन लागेको राजा कस्तो रहेछन् भन्ने कुरा आम जनमतलाई, नयाँ जेनेरेसनलाई थाहा दिनुपर्छ।
नेपाल देश तर कालखण्डमा आउँदै गर्दाखेरि राजा नागरिक बीचको सम्बन्धको
त्यसकारण झन्डै 50वटा गाडीहरू अस्ति जलाइएका छन्, ती सबै गाडी लगेर नारायणहिटी म्युजियममा राखौँ।
निश्चय नै
राजाले के गर्दा रहेछन्? यो भवनहरू जलाइएको छ, सार्वजनिक भवन, सरकारी भवन।
संवैधानिक भएर राजा बनेपछि
म प्रधानमन्त्रीजीलाई, सरकारलाई भन्न चाहन्छु कि 10 वर्ष बरु क्षतिपूर्ति दिउँ, जस्ताको तस्तै राखौँ ती भवन, देखाइदिउँ एकपल्ट दुनियाँलाई कि नेपालमा राजा आयो भने के गर्दा रहेछ।
पटक पटक संविधानमाथि लोकतान्त्रिक नेपाली जनताले गणतन्त्रको बिगुल भए र आज नेपाल देश लोकतान्त्रिक गणतन्त्र
जडीबुटी उद्योग त्यो जस्ताको तस्तै राखौँ, देखाइदिउँ।
त्यो बेलामा यसो भन्दै गर्दाखेरि
नयाँ जेनेरेसनलाई देखाइदिउँ, नयाँ पुस्तालाई देखाइदिउँ के हुँदो रहेछ भनेर।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ।
त्यसैले सभामुख महोदय, जाँदा जाँदै म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीले भोलिदेखि जुन मित्र राष्ट्र थाइल्यान्डको भ्रमण गर्दै हुनुहुन्छ, बिमस्टेक सम्मेलनमा भाग लिँदै हुनुहुन्छ, उहाँको भ्रमणको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र बिमस्टेक सम्मेलनमा द्विपक्षीय वार्ताहरू सफलताका साथ प्रधानमन्त्रीजीले सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। र यो गणतन्त्र, यो संविधान र यो व्यवस्थाप्रति सिङ्गो नेपाल, सिङ्गो संसद, सिङ्गो राजनीतिक दल सबै हामी कुनै विवादमा छैनौँ, एकताबद्ध छौँ भन्ने कुरा पनि म मेरो दलको तर्फबाट आह्वान गर्न चाहन्छु। हामी एक ठाउँ छौँ, हामी राजनीतिक कन्टेन्टमा अलग होलाौँ, प्रतिस्पर्धामा अलग होलाौँ, तर गणतन्त्र, यो चाहिँ व्यवस्था, यो संविधानप्रति हाम्रा कुनै विमति छैनन्। यसको संरक्षण र यसको सम्वर्धनमा एकताबद्ध भएर अगाडि बढौँ। धन्यवाद, नमस्कार।
पूर्व प्रधानमन्त्रीज्यू, अहिले यो राजावादीहरूको घटनाक्रमलाई कसरी लिनु भएको छ तपाईँले? तिनकुनेको घटनालाई केही त पताइदिनुहोस्
मान्यज्यू, तपाईँले आफैले पनि भन्नुभयो पूर्व राजा दोषी छन्, उहाँकै निर्देशनमा भन्नुभयो। स्थानीय सरकारले उहाँलाई दोषी ठहर गरेर जरिवानाको चिठी काट्दा पनि सङ्घीय सरकार
यसलाई कसरी बुझौँ भन्दाखेरि त्यो ढङ्गको आङ्कलन नै भएन। राजावादीहरूले त्यो ढङ्गको वितण्डा मचाउँछन्, त्यो ढङ्गको चाहिँ हिंसक हुन्छ राजावादीहरूको आन्दोलन भन्ने कुराको चाहिँ आङ्कलन सरकारले पनि गर्न सकेन। त्यो अलिकति त्यसमा चाहिँ सूचना र अनुमानको पनि कमी भयो। त्यो चाहिँ कुरा सत्य हो। किनभने राजावादीहरू भनेको त भेजिटेरियन नै होलान् भन्ने चाहिँ अलिकति सरकारको पनि त्यति ठुलो हिंसक त नहोलान् भन्ने कुराको चाहिँ सरकारको पनि अनुमान भयो मेरो बुझाइमा है।
हजुरलाई हजुर हजुर,
तर के छ भन्दाखेरि अब त्यो सोचे भन्दा कैयौँ गुणा पर्दा हिंसक भयो।
कस्तो रमाइलो कि मानिस हजुरलाई चाहिँ यो दुईवटा भयो लगातार असोजमा बाढी आउँछ होला भन्ने नि हेक्का नै भएन। हेर्नुहोस्, त्यो त झन् पुरा वैज्ञानिकहरूले चाहिँ भनेको थिए त्यति बेला नि, अब यत्रो त विध्वंस गर्ला भनेर त के थाहा भयो र भनेर भन्यो, अहिले पनि के थाहा भयो र, यो बडा सजिलो जवाफ है मान्नु।
त्यो अब यो राजावादी होइन, राजावादीहरू यति हिंसक हुन्छन् भन्ने कुरा त कल्पना पनि गर्ने अवस्था थिएन र कल्पना कसैले गर्न पनि सक्दैन
यो सरकारले चाहिँ विशेष परिस्थितिको कल्पना चाहिँ गर्न गाह्रो रहेछ।
होइन। अब त्यो त गाह्रो हुन्छ। कतिपय कुरा अवस्थामा चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि एक्सपेक्टेसनभन्दा बढ्ता भइदिँदाखेरि त्यसको लागि जुन तयारी छ त्यो तयारी पनि अपुरो भइदिन्छ।
दुईटा मात्रै।
धन्यवाद मान्यज्यू। हस्।
ल, संसद भवनबाट प्रधानमन्त्री निस्किनै लाग्दा।
हाम्रा नेताहरू कस्ता छन्? यी नेताहरू भनेको देश र जनताको सेवा गर्न होइन, आफ्नो भुँडी भर्न गएका हुन्। यिनीहरूलाई कानुन लाग्दैन। विशेष अदालतले पनि त्यही भनिदिइरहेको छ अहिले। उहाँहरूको गराइ पनि यस्तै छ। सुन्नुहोस् अब यहाँ, यो धोबी खोलाको 8 रोपनी 3 आना जग्गा यो कृष्णबहादुर थापा समेतलाई मोही कायम गर्ने गरी दर्ता गरिदिनु भनेर माधव कुमार नेपालले 2067 साल 8 महिना 14 गते निर्णय गर्नुभएको छ। सरकारी जग्गा यो नापीको समयमा धोबी खोलो बगेको जग्गा हो। 2048 सालमा जापान सरकारले 7वटा पुल बनायो नि धोबी खोलामा। त्यो पुल बनाउँदाखेरि त्यो धोबी खोलो सिधा बनाउँदाखेरि छोडेको जग्गा हो यो। यो जग्गा अहिले हामीले यो सर्वोच्च अदालतले पनि सरकारी जग्गा भनिसकेको छ। हामीले सङ्घर्षै गरेर त्योभन्दा अगाडि धेरैजना साथीहरू इन्भल्भ हुनुहुन्थ्यो। अन्तिम चरणमा हामीले 7 दिनसम्म हस्ताक्षर अभियान गरेर चाहिँ मन्त्री, तत्कालीन मन्त्री हाम्रो शिवमाया तुम्बाहाम्फे हुनुहुन्थ्यो, उहाँलाई हामीले ज्ञापन पत्र बुझाइसकेपछि यो जग्गा अहिले सरकारको नाममा आएको छ। तर यी जग्गा दर्ता गराउने व्यक्तिहरूलाई हामीले अख्तियारमा नि उजुरी दिएका छौँ। जसरी ललिता निवासको विषयमा अख्तियारले पनि कारवाही अगाडि बढाएको थियो र सिआइबीले पनि अनुसन्धान गरेर अगाडि बढाएको थियो नि, यी व्यक्तिहरूलाई सिआइबीले मुद्दै लिँदैन, प्रहरीतर्फ मुद्दै लाग्दैन र अख्तियारमा पनि बुन्ता बिचरा दिन्छ। हामी आशावादी छौँ।
कारबाही अगाडि बढ्छ होला। अब यसमा विडम्बनाको कुरो के छ भने अदालतमा विचाराधीन मुद्दा छ भने कोही कसैले पनि हेर्न पाउँदैन भन्ने पटक पटक सिद्धान्तहरू पनि प्रतिपादन भएको छ। यसको यो टिप्पणीमै भनिएको छ। टिप्पणीमा के भनिएको छ भन्नुहुन्छ भन्दाखेरि कानपा वडा नम्बर 5 हाँडी गाउँ बस्ने श्याम प्रजापतिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको भनेर टिप्पणीमा लेखेको छ। यिनीहरू यति शक्तिशाली छन्, अदालत सदालतलाई यिनीहरूले गोली मारिदिन्छन् अनि खोलामा मोही लाग्ने निर्णय गर्छन् माधव कुमार नेपालको विषयमा। अनि मैले अर्को यहाँ भन्न बिर्सेछु, यो विषयमा धरानको विषयमा फेरि म एउटा सानो कुरा राख्छु। यो चाहिँ मोहन रमण भट्टराईज्यूको अध्यक्षतामा, पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा एउटा सरकारी सार्वजनिक र गुठी जग्गा जाँचबुझ आयोग बनेको थियो। त्यो जाँचबुझ आयोगले प्रतिवेदन दिएर यिनीहरूलाई कारवाही गर्न भन्यो। भ्रष्टाचारतर्फ अख्तियारले मुद्दा अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने र कृत्यतर्फ यो लिखत सम्बन्धी कसुरतर्फ चाहिँ सिआइबीले गर्ने भन्ने प्रतिवेदन दिएको छ। मन्त्री परिषदले निर्णय गर्यो 2076 साल 10 महिना 10 गते 6 गते 10 महिना 6 गते निर्णय गरेर यो कारवाही गर्न अगाडि बढो। अख्तियारले अहिले बयान गराइराखेको अवस्था छ र यो सर्वोच्च अदालतमा मुद्दा भएकोले भनेर चाहिँ रोकिएको छ। तर यो सिआइबीलाई कारवाही गर्नका लागि भूमि सुधार मन्त्रालयले पत्राचार गरेको छ 2076 साल 10 महिना 14 गते। अहिलेसम्म प्रहरीमा त्यो के चाहिँ गृह मन्त्रालय मार्फत गएको थियो, गृह मन्त्रालयले हराइदियो। र यसमा जोडिने व्यक्तिहरू म भन्छु, धेरै मध्ये म न्यायाधीशहरूमध्ये भन्छु, 8 जना न्यायाधीशहरू हुनुहुन्छ। गोविन्द बहादुर श्रेष्ठ, कृष्ण कुमार वर्मा, कल्याण श्रेष्ठ, कमला नारायण दास, ताहिर अली अन्सारी, सुशीला कार्की र बम कुमार श्रेष्ठ, अनि पूर्व न्यायाधिवक्ता हरिकृष्ण कार्की र अहिलेका उच्च अदालतका न्यायाधीश राजेन्द्र सुवेदी। ए अब म आइहाल्छु। अब मैले यहाँनिर यो सकिएपछि अब अर्को कुरा तपाईँहरूलाई फेरि मैले यहाँ जानकारी गराउँछु। ल यो सकिहालेँ, ल मैले सकेँ है त। अब कुमार चुडाल सर्वोच्च अदालतका माननीय न्यायाधीश, यहाँ हेर्नुहोस्, ललिता निवास जसरी हामीले धोबी खोलाको जग्गा फिर्ता ल्याउन अभियान चलायौँ, जसरी धरानको 348 बिघा मध्ये अहिले 313 बिघा जग्गा सरकारको नाममा आइसकेको छ, यही अभियानबाट हामीले फिर्ता ल्याएका थियौँ। त्यही अभियान अन्तर्गत ललिता निवासको जग्गा पनि फिर्ता ल्याउनका लागि, सरकारको नाममा ल्याउनका लागि हामीले अभियान चलायौँ, मन्त्रालयमा ज्ञापन पत्र दियौँ, मन्त्रीले कारबाही अगाडि बढाउनु भयो। अनि के हुन्छ भने त्यो मालपोत ऐनको दफा 24(2) अन्तर्गत चाहिँ मालपोत कार्यालयले सरकारी जग्गा कायम गर्न सक्छ, तर मालपोत कार्यालयले यो कारबाही अगाडि बढाइरहँदाखेरि म्याद तामेल गर्न जाँदाखेरि मालपोत कार्यालयको तामेलदारले भाटभटेनी सुपर मार्केट देखेनछ, भाटभटेनी सुपर मार्केट देखेनछ, म्याद तामेल भएन, गोर्खापत्रमा निस्क्यो, रिट जानुभयो उहाँहरू। यो जग्गा चाहिँ अहिले सरकारको नाममा नल्याउने आदेश होस् भनेर जानुभयो। कुमार चुडालले आदेश गरिदिनु भयो, ललिता निवासको जग्गा अहिले सरकारको नाममा कायम नगर्नु भनेर आदेश गरिदिनु भएको छ। यिनलाई हामीले महाअभियोग लगाउनु पर्छ भनेर पटक पटक पत्रकार सम्मेलन पनि गरेका छौँ, यिनलाई इजलास नतोकियोस् भनेर निवेदन पनि दिएका छौँ, तर सुन्नेवाला कोही पनि छैन। र अहिलेसम्म ललिता निवासको जग्गा हल्ला र प्रोपेगेन्डामा मात्रै रहेको छ, सरकारको नाममा आउने केही कित्ता बाहेक आएको छैन। आम नेपाली जनताले उठेर यो कानुन कार्यान्वयन नगर्ने सरकारी निकायहरूलाई कारवाही गर्न चाहिँ आवाज उठाउनु पर्ने देखिन्छ।